साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल शेयर बजार नेपालमा। आज हामी बोनस र राइट शेयरको बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौँ। साथीहरू, यसभित्र चाहिँ हामीले बोनस र राइट शेयर भनेको चाहिँ के हो, कुन अवस्थामा चाहिँ कम्पनीले बोनस र राइट शेयर दिने गर्छन् र बोनस र राइट शेयर दिए पछाडि चाहिँ कम्पनीको कुन कुन इन्डिकेटरमा चाहिँ के के प्रभाव पर्छ, त्यस्तै बोनस शेयर चाहिँ कुन अवस्थामा कम्पनीले दिनै पर्ने हुन्छ, साथै बोनस र राइट शेयर पाउनको लागि चाहिँ हामी लगानीकर्ताले चाहिँ कहिलेसम्म शेयर खरिद गरिसकेको हुनुपर्छ, अनि बोनस र राइट शेयर पश्चात चाहिँ शेयरको बजार मूल्यमा चाहिँ के प्रभाव पर्छ र राइट शेयर नबढ्दा चाहिँ हामी लगानीकर्तालाई कति र कसरी घाटा लाग्छ, यो बारेमा चर्चा गर्नेछौँ। साथीहरू, यी सम्पूर्ण जानकारीहरूको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। साथीहरू, तपाईहरुले अझसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटनमा चाहिँ क्लिक गरेर यस्तै विभिन्न भिडियोहरूको चाहिँ पहिलो नोटिफिकेसन पाउनको लागि चाहिँ साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनुहोला। साथीहरू, तपाईहरुलाई यदि यो भिडियो उपयोगी लाग्यो भने चाहिँ कृपया यो भिडियोलाई चाहिँ लाइक गरिदिन नबिर्सिनुहोला। साथीहरू, त्यस्तै तपाईले के विषयमा चाहिँ डिटेल एनालाइसिसको भिडियो चाहनुहुन्छ कृपया कमेन्टमा पनि लेखिदिनु होला, हामीले भर्सक त्यो भिडियो लिएर आउने चाहिँ प्रयास गर्नेछौँ। साथीहरू, त्यस्तै तपाईहरुले यो इन्फर्मेसन चाहिँ तपाईहरुको साथीहरूलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया उहाँहरूलाई पनि सेयर गरिदिनु है त। अब सुरु गरौँ भिडियो नै। सुरुमा हामी चर्चा गरौँ बोनस शेयर खासमा के हो। बोनस शेयर भनेको चाहिँ कस्तो हुन्छ भने साथीहरू, कम्पनीका अहिलेका लगानीकर्ताहरू जहिले चाहिँ जुन बुक क्लोज डेट छ नि त्यसको बारेमा म एकछिनमा चर्चा गर्नेछु। त्यो डेटसम्मका लगानीकर्तालाई चाहिँ उक्त कम्पनीको शेयर चाहिँ फ्रीमा दिइन्छ। त्यस्तै कम्पनीको प्रोफिटलाई चाहिँ पुँजीमा कन्भर्ट गर्ने एउटा तरिका हो। यो चाहिँ कस्तो हुन्छ भने कम्पनीमा चाहिँ एउटा पुँजी हुन्छ र पुँजी पछाडि चाहिँ रिजर्भ एन्ड सरप्लस हुन्छ त्यो कम्पनीको। त्यो रिजर्भ एन्ड सरप्लसलाई चाहिँ अब माथि चढाउने, जसलाई चाहिँ हामीले capitalization of reserve and surplus भन्छौँ, त्यसलाई चाहिँ क्यापिटलाइज गर्ने काम नै यो बोनस दिने काम हो। र त्यस पछाडि चाहिँ के हुन्छ भने तपाईँको रिजर्भ सरप्लस चाहिँ घट्छ र बोनस पश्चात कम्पनीको पुँजी चाहिँ वृद्धि हुन्छ। नर्मल्ली लगानीकर्ताले खोजेको रिटर्नभन्दा चाहिँ रिटर्न अन इक्विटी धेरै हुन्छ भने चाहिँ बोनस दिन्छ। यो चाहिँ इन्टरनेसनल कन्सेप्ट हो, नर्मल्ली चाहिँ यो गरिन्छ। तर नेपालमा चाहिँ बोनस दिने कारणहरू यो मात्र छैन, धेरै कारणहरू छन्। जस्तै हामी सर्वसाधारण लगानीकर्ता जुन चाहिँ जेनरल पब्लिक छौँ, सेकेन्डरी मार्केटमा कारोबार गर्छौँ, हामीले चाहिँ बोनस शेयर खोज्ने गर्छौँ र प्रमोटर सेयरहरूले चाहिँ उनीहरूले क्यास डिभिडेन्ड खोज्ने गर्छन्। यस कारणले यी दुईटाको रेसियो मिलाउँदै साधारण लगानीकर्ता र प्रमोटरहरूको लागि चाहिँ बोनस र क्यासको रेसियो मिलाएर दिने गरिन्छ नेपालमा। त्यसै साथीहरू, यसले के के इन्डिकेटरमा चाहिँ असर गर्छ त्यो बारेमा चर्चा गरौँ। साथीहरू, बोनस दिए पछाडि नम्बर अफ सेयर त बढ्ने नै भइहाल्यो, कम्पनीको अर्निङ फेरि बढ्दैन। नम्बर अफ सेयर बढ्छ तर कम्पनीको अर्निङमा चाहिँ केही पनि परिवर्तन आउँदैन। किन भन्दा कम्पनीसँग रहेको पैसा भनेको, रहेको पुँजी भनेको त्यही नै हुन्छ, जुन सेयर होल्डर फन्ड छ त्यो नै हुन्छ, तर सेयर होल्डर फन्डमा केही पनि चेन्ज आउँदैन। तपाईँको पुँजी र रिजर्भ सरप्लसमा चाहिँ चेन्ज आउने हो। त्यस कारणले अर्निङमा केही पनि फरक पर्दैन। कम्पनीको इपिएस चाहिँ घट्छ। कसरी घट्छ त भन्दाखेरि तपाईँको नम्बर अफ सेयर बढे पछाडि अर्निङ कन्स्ट्यान्ट हुँदाखेरि चाहिँ इपिएस घट्ने भयो, तर रिटर्न अन इक्विटीमा चाहिँ केही पनि असर पर्दैन। साथीहरू, रिटर्न अन इक्विटी भनेको चाहिँ तपाईँको सेयर होल्डर फन्डमा त कम्पनीले कमाएको अर्निङ हो भने यसमा चाहिँ केही पनि फरक पर्दैन, किनकि सेयर होल्डर्स फन्ड त चेन्ज नै हुँदैन। साथै त्यस्तै कम्पनीको नेटवर्थ पर सेयर छ नि त्यो चाहिँ घट्छ फेरि, किन भन्दा नम्बर अफ सेयर बढ्यो, नेटवर्थ त कम्पनीको सेम नै हुन्छ। यसमा चाहिँ जस्ट कम्पनीको पुँजी चाहिँ वृद्धि गरिन्छ, अरू चाहिँ केही पनि फरक चाहिँ पर्दैन। साथीहरू, त्यस्तै अब चर्चा गरौँ कुन कुन अवस्थामा चाहिँ कम्पनीले बोनस सेयर दिनै पर्ने अवस्था आउँछ। जस्तो कुन कुन पैसालाई चाहिँ कम्पनीले बोनस सेयर मार्फत मात्रै डिस्ट्रिब्युट गर्न सक्छ। यदि आइपिओ अथवा एफपिओमा चाहिँ कम्पनीले प्रिमियममा सेयर इस्यु गरेको छ भने त्यो कम्पनीले चाहिँ तपाईँलाई त्यो प्रिमियम अमाउन्ट चाहिँ बोनसको थ्रु नै दिनुपर्ने हुन्छ। यानि कि त्यो प्रिमियम अमाउन्टलाई चाहिँ कुनै पनि हालतमा क्यास डिभिडेन्ड दिन पाइँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पैसालाई यदि कम्पनीले डिस्ट्रिब्युट गर्न चाहन्छ भने बोनस सेयरको थ्रु नै डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। जस्तै शिवम सिमेन्टको कुरा गऱ्यो भने उनीहरूले चाहिँ 300 रुपियाँ राखेको थियो, यानि कि 200 रुपियाँ प्रिमियम राखेको थियो भने त्यो पैसा यदि सेयर होल्डरलाई चाहिँ डिस्ट्रिब्युट गर्न चाहन्छ भने त्यसले चाहिँ बोनस सेयर दिनुपर्ने हुन्छ। साथीहरू, यदि कम्पनीले चाहिँ जस्तो राइट सेयर पश्चात चाहिँ राइट नबिके पछाडि जुन राइट सेयरलाई चाहिँ अक्सनमा बेच्छ त्यति बेला नर्मल्ली प्रिमियममै बिक्री हुन्छ, त्यो अमाउन्ट पनि सेयर प्रिमियम अकाउन्टमा जान्छ र त्यो अमाउन्ट पनि बोनस सेयर दिनुपर्ने हुन्छ। यानि कि त्यो अमाउन्टलाई पनि कम्पनीले डिस्ट्रिब्युट गर्न चाहन्छ भने बोनस सेयरको थ्रु मात्रै डिस्ट्रिब्युट गर्न पाउँछ। साथीहरू, अब चर्चा गरौँ हामीहरू बोनस पाउनको लागि चाहिँ शेयर कहिलेसम्म किन्नुपर्छ त। साथीहरू, सुरुमा चाहिँ कम्पनीले बोनस डिक्लेयर गर्छ। बोनस डिक्लेयर गरेको इन्फर्मेसन तपाईँले नेप्सेको वेबसाइटबाट पाउन सक्नुहुन्छ। त्यस्तै हाम्रो यस च्यानलको कम्युनिटी ट्याबबाट समेत पाउन सक्नुहुन्छ। साथीहरू, अबदेखि हामीले चाहिँ यस्ता इन्फर्मेसनहरू कम्युनिटी ट्याबमा तपाईँहरूको इन्फर्मेसनको लागि राख्ने जमर्को गरिरहेका छौँ। साथीहरू, त्यसको लागि हाम्रो च्यानल कृपया सब्सक्राइब गरेर कम्युनिटी ट्याबमा अपडेट रहँदै गर्नुहोला। साथीहरू, बोनस डिक्लेयर गरिसके पछाडि चाहिँ कम्पनीले बुक क्लोज मिति तोक्छ। बुक क्लोज मिति तोकेको इन्फर्मेसन पनि तपाईँले बोनस डिक्लेयर गरेको जसरी नै पाउनुहुनेछ। त्यस पछाडि चाहिँ त्यो बुक क्लोज मितिभन्दा पहिला शेयर किनेका लगानीकर्ताहरू जसले चाहिँ बुक क्लोज मितिसम्म चाहिँ आफ्नो शेयर होल्ड गरिराख्नु भएको छ उहाँहरूले चाहिँ बोनस शेयर पाउनुहुन्छ र बोनस शेयर अटोमेटिकली पाउनुहुन्छ। साथीहरू, कम्पनीले बुक क्लोज चाहिँ एनुअल जनरल मिटिङ यानि कि वार्षिक साधारण सभाको लागि चाहिँ तोक्छ अथवा जेनरल मिटिङ यदि एजिएमभन्दा अगाडि नै बोनस डिक्लेयर गरेको छ, इन्टरिम डिभिडेन्डको केसमा चाहिँ यो हुन्छ। नेपालमा इन्टरिम डिभिडेन्डको खासै प्रयोग चाहिँ हुने गरेको छैन। हिमालयन डिस्टिलरी लिमिटेडले चाहिँ एकचोटि प्रयोग गरेको थियो। त्यस्तै नर्मल्ली चाहिँ एजिएमको लागि नै बुक क्लोज भनेर तपाईँले बुझ्दा हुन्छ। साथीहरू, त्यस पछाडि त्यति बेला तपाईँले शेयर किनेर बुक क्लोज मितिसम्म चाहिँ होल्ड गर्नुभयो भने अटोमेटिकल्ली बोनस पाउनुहुने भयो। साथीहरू, यो अटोमेटिकल्ली बोनस नपाउने कन्डिसन चाहिँ कस्तो रहन्छ भने यदि कम्पनीले बोनस डिक्लेयर गर्यो तर बोनस शेयरमा लाग्ने कर चाहिँ क्यास डिभिडेन्डको थ्रु उसले तिर्दिएन भने चाहिँ तपाईँले क्यास लगेर डिपोजिट नगरेसम्म, त्यो करको लागि डिपोजिट नगरेसम्म चाहिँ बोनस पाउनुहुन्न। साथीहरू, बोनस शेयर पछाडि चाहिँ मूल्यमा के के प्रभाव पर्छ त्यो बारेमा चर्चा गरौँ। बुक क्लोज पछि शेयरको मूल्य चाहिँ एडजस्ट हुन्छ। साथीहरू, नेप्सेमा तपाईँले थाहा पाउनुहुन्छ। यो इन्फर्मेसन आज चाहिँ यस कम्पनीको बुक क्लोज भइसक्यो र शेयरको प्राइस चाहिँ एडजस्ट भयो भनेर नेप्सेमा तपाईँले इन्फर्मेसन पाउनुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँको बुक क्लोज पछाडि एडजस्ट हुने प्राइसको फर्मुला चाहिँ यस्तो रहन्छ, last traded price divided by 1 plus bonus percent, कति पर्सेन्ट बोनस दियो। तपाईँले यदि कुनै पनि कम्पनीको शेयर प्राइस अहिले 110 रुपियाँ थियो र उक्त कम्पनीले 10% बोनस शेयर दियो भने चाहिँ तपाईँको यो फर्मुला 110 डिभाइड बाई 1 प्लस 0.1 गरेर चाहिँ फेरि 100 रुपियाँ हुने भयो। यानि कि 110 रुपियाँ भएको कम्पनीको 10% तपाईँको बोनस आयो भने चाहिँ त्यसको शेयर प्राइस 100 हुन्छ। तर मूल्य एडजस्ट भइसके पछाडि र कम्पनीले बोनस डिक्लेयर गरिसके पछाडि शेयरको मूल्य यत्तिकै नै बढ्ने गर्छ। साथीहरू, 110 रुपियाँ रहेको शेयरको मूल्य चाहिँ बढेर डेफिनेटली 120, 30, 40 पुगि नै हाल्छ। त्यस्तै एडजस्ट भइसके पछाडि पनि 110मा एलटिपी थियो र एडजस्ट भएर 100 भयो भने केही दिनमा 120, 30 पनि पुगि नै हाल्छ साथीहरू। त्यस्तै बोनस ट्याक्स लाग्न सक्छ। तपाईँले अघि मैले कुरा गरेँ, बोनस ट्याक्स चाहिँ कति बेला लाग्छ भन्दाखेरि नर्मली त बोनस ट्याक्स लाग्छ नै, तर तपाईँले कति बेला तिर्नुपर्छ भन्दाखेरि जुन कम्पनी छ जसले बोनस डिक्लेयर गर्यो उसले चाहिँ क्यास डिभिडेन्डको थ्रु चाहिँ बोनस ट्याक्स तिर्दैन भने चाहिँ तपाईँले बोनस ट्याक्स डिपोजिट गर्नुपर्ने हुन्छ। त्यस्तै मेरो सेयरमा चाहिँ डब्लुएसिसी अपडेट पनि गर्नुपर्ने हुन्छ। साथीहरू, यी त भए बोनस शेयर सम्बन्धी जानकारी। अब हामी राइट शेयर सम्बन्धी चर्चा गरौँ। राइट शेयर भनेको चाहिँ हकप्रद शेयर भनिन्छ नेपालीमा। हकप्रद शेयर चाहिँ अहिलेका लगानीकर्ता बोनस जस्तै बुक क्लोज डेटसम्म लगानी गरेका लगानीकर्ताहरूले चाहिँ भर्न पाउनुहुन्छ। तपाईँहरूको यो हक रहन्छ, तपाईँको यो अधिकारको कुरा हो। मूल्य चाहिँ तपाईँले 100 रुपियाँ अथवा फेस भ्यालुमा पाउनुहुन्छ। नर्मली नेपालमा चाहिँ 100 रुपियाँ भयो, तर सोल्टी होटलको केसमा चाहिँ फेस भ्यालु उसको 10 छ, 10 रुपियाँमा चाहिँ राइट भर्न सकिने भयो यदि सोल्टी होटलले चाहिँ राइट ल्याएको केसमा। राइट शेयर लिने कि नलिने भन्ने चाहिँ तपाईँको अधिकारको कुरा हुन्छ, किनकि यो भनेको राइट हो। तपाईँले राइट अभेल गर्ने कि नगर्ने भन्ने कुरा तपाईँको। तर राइट शेयर नलिँदाखेरि चाहिँ के घाटा लाग्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला, हामीले चर्चा गरेका छौँ यसबारेमा पनि। साथीहरू, अब चर्चा गरौँ राइट शेयरले चाहिँ के के कुरामा चाहिँ असर गर्छ। बोनस शेयर जस्तै नम्बर अफ शेयर बढ्छ साथीहरू, कम्पनीको पुँजी पनि बढ्छ, कम्पनीको रिजर्भमा चाहिँ फरक पर्दैन साथीहरू। कम्पनीको पुँजी चाहिँ शेयर होल्डरले चाहिँ पैसा लगानी गरेपछि अवश्य बढ्ने भयो। राइट शेयरमा चाहिँ शेयर होल्डरले पैसा लगानी गर्नुपर्ने हुन्छ भने बोनस शेयरमा चाहिँ लगानी गर्नुपर्ने हुँदैन। राइट शेयर पश्चात चाहिँ कम्पनीको नेटवर्थ पर शेयर र इपिएस पनि घट्न सक्छ साथीहरू। नेटवर्थ पर शेयर चाहिँ तपाईँको नम्बर अफ शेयर बढ्छ, तर त्यसको चाहिँ 100 रुपियाँमा फेस भ्यालु 100 रुपियाँमा बढ्ने भयो। यदि नेटवर्थ चाहिँ पहिला 150 रुपियाँ छ भने नेटवर्थ पर शेयर घट्ने भयो र कम्पनीले अहिलेको जस्तै नयाँ पैसा आइसके पछाडि पनि त्यही लेभलमा पैसा कमाउन सकेन भने इपिएस पनि घट्छ। साथीहरू, अब चर्चा गरौँ राइट सेयर किन आउँछ भन्ने कुरामा चाहिँ कम्पनीलाई अतिरिक्त पुँजी आवश्यक पर्यो भने चाहिँ राइट सेयर दिन्छ कम्पनीले, राइट सेयर इस्यु गर्छ। कम्पनी विस्तार भई नयाँ प्रोजेक्टमा लगानी गर्न आवश्यक पर्यो भने पनि राइट सेयर इस्यु गर्न सक्छ कम्पनीले। र विशेष कारणवश पुँजी वृद्धि गर्नुपर्ने अवस्था आयो, जस्तै ब्याङ्कहरूको चाहिँ राष्ट्र ब्याङ्कको कानुनको कारणले, उसले ल्याएको रुल्स रेगुलेसनको कारणले पुँजी वृद्धि गर्नुपर्ने स्थिति आएको थियो। बिमा कम्पनीहरूको पनि त्यस्तै स्थिति आएको थियो। त्यो स्थितिमा पनि कम्पनीहरूले राइट सेयर चुन्ने गरेका छन्। र आजकल सुनिएको चाहिँ कम्पनीले ऋण तिर्नको लागि पनि राइट सेयर दिन पाउँछ भन्ने हल्ला आइरहेको छ। यी अवस्थामा चाहिँ कम्पनीले राइट सेयर इस्यु गर्न सक्ने भयो साथीहरू। अब राइट पाउनको लागि चाहिँ सेयर कहिलेसम्म किन्ने त? कन्सेप्ट चाहिँ सेम नै रहन्छ साथीहरू, बुक क्लोज डेटसम्म बोनस जस्तै। सुरुमा कम्पनीले राइटको लागि चाहिँ सेबनमा अप्लाई गर्छ। सेबनले चाहिँ अप्रुभ गरिसके पछाडि बुक क्लोज डेट तोक्छ। र अरू रेगुलेटरी बडी भएको केसमा चाहिँ सेबनभन्दा अगाडि जस्तै बिमा समिति, राष्ट्र ब्याङ्कमा पनि अप्लाई गर्नुपर्ने स्थिति आउन सक्छ साथीहरू। त्यो केसमा पनि तिनीहरूले अप्रुभल दिए पछाडि बल्ल सेबनमा जान्छ। र बुक क्लोज मितिभन्दा चाहिँ पहिले तपाईँले सेयर किनेर बुक क्लोज मितिसम्म चाहिँ सेयर होल्ड गर्नुभएको छ भने राइट भर्न पाउनुहुन्छ। साथीहरू, राइट पछाडि चाहिँ अब सेयर मूल्यमा चाहिँ कस्तो प्रभाव पर्छ त्यो चर्चा गरौँ। सेयर मूल्य बोनस जस्तै एडजस्ट हुन्छ। यो इन्फर्मेसन पनि तपाईँले नेप्सेबाट थाहा पाउनुहुन्छ। यसको फर्मुला चाहिँ कस्तो रहन्छ भने last transaction price plus face value अथवा राइट चाहिँ कतिमा दियो। अब तपाईँको फेस भ्यालुभन्दा माथि बढीमा राइट ल्याएको छ भने चाहिँ बढी हुन्छ, तर नर्मल्ली राइट चाहिँ बढीमा ल्याउँदैनन्, किन भन्दा अहिलेका लगानीकर्तालाई दिने हो र बढी पैसा उठायो भने पनि पछाडि रिटर्न उनीहरूलाई नै दिनुपर्छ। त्योभन्दा चाहिँ फेस भ्यालुभन्दा बढीमा राइट ल्याउनभन्दा चाहिँ उनीहरूले चाहिँ बरु 1:1को ठाउँमा चाहिँ 1:1.1 गर्दा चाहिँ बेनिफिसियल हुन्छ साथीहरू। त्यस पछाडि चाहिँ तपाईँको 1 प्लस कति पर्सेन्ट चाहिँ राइट आयो त्यो हुने भयो। यदि कुनै पनि कम्पनीको प्राइस चाहिँ अहिले 500 रुपियाँ छ र फेस भ्यालुमा चाहिँ राइट इस्यु गर्यो 1:1, यानि कि एक किता सेयर हुनेलाई चाहिँ एक किता राइट दियो भने चाहिँ उक्त कम्पनीको सेयर चाहिँ 500 प्लस 100 600 भयो, डिभाइड बाई 1 प्लस 1 2 भयो, यानि कि 600 डिभाइड बाई 2 300 रुपिस चाहिँ हुने भयो। तपाईँले यस पश्चात चाहिँ राइट भरिसके पछाडि र राइट तपाईँको डिमान्डमा आइसके पछाडि चाहिँ मेरो सेयरमा डब्लुएसिसी अपडेट गर्नुपर्ने हुन्छ साथीहरू। अब अन्तिममा चर्चा गरौँ साथीहरू, राइट भरिएन भने चाहिँ कसरी र कति घाटा लाग्छ। साथीहरू, यो तपाईँको अधिकार हो, तर अधिकार तपाईँले छोड्नुभयो भने चाहिँ तपाईँलाई घाटा चाहिँ लाग्छ है। तपाईँको यदि अघिकै इक्जाम्पलमा हेर्दाखेरि प्री राइट प्राइस चाहिँ 500 रुपियाँ थियो र पोस्ट राइट प्राइस चाहिँ 300 रुपियाँ, यानि कि राइट आउनभन्दा, राइट भर्नभन्दा बुक क्लोज मितिभन्दा अगाडि चाहिँ 500 रुपियाँ भएको सेयर तपाईँको बुक क्लोज भइसके पछाडि 300 रुपियाँ भयो र तपाईँसँग एउटा किता मात्रै भएको सेयर चाहिँ तपाईँको दुई किता हुने भयो बुक क्लोज पछाडि भर्नुभयो भने। राइट भर्दा चाहिँ रु 300को दुईवटा सेयर हुने भयो। राइट नभर्दा चाहिँ तपाईँको रु 300को एउटा मात्र सेयर हुने भयो। साथीहरू, तपाईँलाई 200 रुपियाँ यत्तिकै घाटा लाग्यो राइट भर्नु भएन भने प्रत्येक सेयरमा। साथीहरू, यो भयो नयाँ लगानीकर्ताहरूको लागि एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन। बोनस राइटको बारेमा चाहिँ धेरै लगानीकर्ताहरू कन्फ्युज हुनुभएको थियो, त्यस कारणले हामीले यो भिडियो तपाईँहरूको सामु लिएर आयौँ। साथीहरू, कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।